म राधा सापकोटा, मेरो युट्युब च्यानल राधा सापकोटा अफिसियल मार्फत आज मैले हजुरहरूको लागि नासु तृतीय पत्र अन्तर्गत बैठक व्यवस्थापन भनेको के हो, चरणहरूको सिलसिलेवार ढङ्गले चर्चा गर्नुहोस् भन्ने प्रश्नको उत्तर लिएर आएको छु। पूर्व निर्धारित मिति र स्थानमा निश्चित उद्देश्यसहित व्यवस्थित र समयबद्ध ढङ्गले दुई वा धेरै व्यक्तिहरूको बीचमा हुने भेटघाट वा छलफललाई बैठक भनिन्छ। कार्यालयमा कुनै विषयमा निर्णय लिन, समस्या समाधान गर्न, सूचना सम्प्रेषण गर्न, राय सुझाव लिन जस्ता उद्देश्यको लागि बैठक राखिन्छ। बैठकको योजना तय, तयारी, सञ्चालन, माइन्युट लेखन तथा निर्णय कार्यान्वयनसम्मको समग्र प्रक्रियाको व्यवस्थापन नै बैठक व्यवस्थापन हो। बैठक व्यवस्थापनका चरणहरू निम्नअनुसार छन्। यसरी चित्रमा नि प्रस्तुत गर्न सकिन्छ। बैठक व्यवस्थापन, बैठकको योजना, बैठकको पूर्व तयारी, बैठक सञ्चालन, निर्णय लेखन, निर्णय कार्यान्वयन। बैठक बस्नुभन्दा अगाडि निम्न कुराहरू विचार गर्ने। उद्देश्य स्पष्ट, एजेन्डा तय, मिति, समय, स्थान, सहभागी छनौट, निम्ता, विषयवस्तु, तथ्याङ्क र कानुनी कार्यविधिको अध्ययन। बैठक सञ्चालनको दौरानमा सहभागीको उपस्थितिमा हस्ताक्षर गराउने, परिचय, अध्यक्षता, छलफल, कार्यान्वयन, समीक्षा, निष्कर्ष, माइन्युट प्रमाणीकरण, वितरण, सार्वजनिकीकरण, कार्यान्वयन। धन्यवाद।